पालिका टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले समाजमा रहेका विभिन्न तह र तबकाका समस्याहरू, ती समस्या समाधान गर्नका लागि चाल्नुपर्ने कदमहरूको विषयमा यहाँहरूमाझ निरन्तर छलफल र बहस गरिरहेका छौँ। आजको संस्करणमा हामी एउटा उपचार विधि, रेकी उपचार विधिको विषयमा कुराकानी गर्नेछौँ। रेकी उपचार विधि कस्तो विधि हो, यसले कस्ता कस्ता रोगहरूलाई निदान गर्न सकिन्छ, कस्ता कस्ता रोगहरू लाग्न नदिनको लागि यो उपचार पद्धति आवश्यक छ कि वा रोग लागिसकेपछि यसले कसरी उपचार गर्दछ, यो कुन प्रविधि हो, कस्तो प्रविधि हो, यो विषयमा आजको संस्करणमा हामी कुराकानी गर्नेछौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ रेकी ग्रान्ड मास्टर गोपाल अधिकारी। आउनुहोस्, आजका मेरा अतिथि रेकी ग्रान्ड मास्टर गोपाल अधिकारीलाई स्वागत गरौँ। सर, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद। हुन्छ।
मैले सुरुमा पनि भने रेकी उपचार पद्धति यो कस्तो खालको उपचार पद्धति हो?
हुन्छ, रेकी वास्तवमा सबै खाले फिजिकल, मेन्टल, इमोसनल मान्छेसँग भएका फिजिकल्ली मान्छेले फेस गरेका समस्याहरू, मेन्टल्ली भएका डिस्टर्बहरू र इमोसनल्ली आएका च्यालेन्जहरू, तिनटै समस्याहरूलाई समाधान गर्ने उपचार पद्धतिको नाम रेकी हो।
यो उपचार पद्धति कहाँबाट सुरु भयो, यसको अलिकति ऐतिहासिक पक्षलाई बुझौँ न।
हुन्छ, हामी रेकीको क्रमैसँग यसको नामैदेखि क्रमैसँग यसको इन्ट्रोडक्सनबाटै जाउँ। रेकी भन्ने शब्द जापानिज शब्द हो। रेकी आध्यात्मिक जापानी उपचार विधि हो। यो रेकी भन्ने शब्द, रे भनेको जापानी भाषामा सर्वव्यापी हो भने की भनेको शक्ति हो। दुइटै मिलाउँदा, रेकीलाई मिलाउँदाखेरि चाहिँ सर्वव्यापी शक्ति भन्ने हुन्छ यसको अर्थ। रे भनेको स्पिरिचुअल्ली गाइडेड र की भनेको लाइफ फोर्स एनर्जी। हाम्रो शरीरमा भएका जुन एनर्जीहरू छन्, खास गरी रेकी हिलरसँग, रेकी हिलरले आफ्नो वरिपरि भएको ब्रह्माण्डमा भएको शक्तिलाई अथवा एनर्जीलाई आफ्नो शरीरमा लिने र त्यही एनर्जीबाट चाहिँ रोगीको उपचार गर्ने एउटा जापानिज उपचार विधिको नाम रेकी हो। यसको उत्पत्ति जापानबाट भयो। हामी क्रमैसँग यसको इतिहासको पनि कुरा गर्नेछौँ। त्यति बेला रेकी जापानमा चाहिँ यसलाई परिमार्जित विकसित गरिएको छ र यसको सुरुवात नेपालबाट भएको छ। नेपालबाट सुरुवात भयो अनि जापान हुँदै अमेरिका हुँदै इन्डिया हुँदै फेरि नेपालमा आएको छ। यसलाई घुमेर नेपालमा आइपुग्नलाई 2600 वर्ष लागेको छ।
तपाईँ भनेपछि 2600 वर्ष अगाडि रेकी उपचार पद्धति नेपालबाटै सुरु भयो।
एकदमै 2600 वर्ष अगाडि भगवान गौतम बुद्धले रेकीको सबभन्दा सुरुमा सुरुवात गर्नुभएको हो। भगवान बुद्धले सुरु गर्नुभएको रेकी त्यसपछि धेरै झन्डै झन्डै 1500 1600 1800 वर्षसम्म चाहिँ त्यो लुप्त जस्तै भयो। त्यस पछाडि 18औँ शताब्दीमा चाहिँ जापानमा यसलाई फेरि उत्खनन गरियो अनि जापानबाट उत्खनन गरेर त्यसलाई फेरि परिमार्जित गरेर अमेरिका हुँदै नेपालमा आएको छ। यसको इतिहास लामो छ, हामी यसको सेपरेट सेगमेन्ट हिस्ट्रीको बारेमा कुरा गर्नेछौँ। अहिले हामीले थोरै चाहिँ के बुझौँ भने
भनेपछि नेपालबाटै सुरु भयो। 25-2600 वर्ष अगाडि भगवान गौतम बुद्धले यो रेकी उपचार पद्धति ल्याउनु भएको थियो, तर पछि बिचमा चाहिँ झन्डै 1400-1500 वर्ष यो हरायो।
हरायो।
त्यसपछि जापानमा यसको उत्खनन भयो, जापानिजहरूले यसलाई प्रमोट गरे, फेरि फर्केर नेपालमा आयो।
नेपालमा आयो।
नेपालमा चाहिँ कहिले आयो?
नेपालमा यो 1996मा डाक्टर विकासानन्दले ल्याउनु भएको छ। इन्डिया हुँदै नेपालमा यो आएको छ। यसरी नेपालबाट सुरु भयो, जापान, अमेरिका, इन्डिया हुँदै नेपालमा फर्केर आएको एउटा जापानिज। अब यो नाम जो रेकी छ यो जापानिज वर्ड हो। रे भनेको युनिभर्सल, की भनेको पावर। यही ब्रह्माण्डमा भएको युनिभर्सल पावरलाई, युनिभर्सल शक्तिलाई रेकी हिलरहरूले, रेकी प्र्याक्टिसनरहरूले आफूमा निहित गराएर त्यसबाट उपचार गर्ने एउटा जापानिज हिलिङ सिस्टमको नाम रेकी हो। नेपालबाट सुरु हुँदै नेपालमै आएर अहिले संसारभरि प्राय सबै देशहरूमा रेकीको प्र्याक्टिस चलिराखेको छ।
भनेपछि यो नेचरमा चाहिँ त्यस्ता तत्त्वहरू छन्, त्यस्ता इनर्जीहरू छन् जसलाई लिनु पर्यो।
गजब, एकदमै हजुरले सही पोइन्ट पक्रिनु भयो।
होइन?
यसको बारेमा एउटा कोटेसन छ, डाक्टर मिकाओ उसुई, जो जापानमा यसलाई नयाँ ढङ्गले परिमार्जित र विकसित गर्नुभएको छ डाक्टर मिकाओ उसुईले, उहाँले दिनुभएको एउटा कोटेसनबाट यसको चाहिँ मर्म अथवा यसको स्पिरिट के हो बुझ्न सकिन्छ। उहाँले भन्नुभएको छ, each and every being has an innate ability to heal as a gift from the gods. Each and every being has an innate ability to heal as a gift from the gods. यो कोटेसन चाहिँ डाक्टर मिकाओ उसुई, जसले जापानमा यो रेकीलाई चाहिँ परिमार्जित, विकसित अथवा भनौँ त्यति बेला भगवान बुद्धले सुरु गर्नुभएको रेकी प्रथालाई चाहिँ उहाँले फेरि उत्खनन गर्नुभएको छ। यसको हिस्ट्री पार्टमा हामी छलफल गर्नेछौँ। उहाँको यो कोटबाट हामी रेकीबाट कसरी उपचार हुन्छ भन्ने कुरा बुझ्न सक्छौँ। उहाँको जो मैले अघि उल्लेख गरेको कोट छ कि each and every being of this world has got an ability to heal themselves and it is our gift from God. God has given us a gift to heal ourselves. Here ourself भनेको चाहिँ सबै बिइङ्सहरू, त्यो लिभिङ बिइङ्स, सबै लिभिङ बिइङ्सहरूले चाहिँ आफ्नो उपचार आफै गर्न सक्ने गरी परमेश्वरले अथवा प्रकृतिले अथवा गडले, हामी जसमाथि विश्वास गर्छौँ, उहाँले चाहिँ हामीलाई त्यो खालको हिलिङ एबिलिटी दिएर पठाउनु भएको छ। समस्या कहाँ रह्यो भने यो कुरा हामी यसरी बुझ्न सक्छौँ, जस्तै प्रकृतिमा भएका प्राय सबै बिइङ्सहरूले, लिभिङ बिइङ्सहरूले चाहिँ सजीव प्राणीहरूले आफ्नो उपचार आफै गर्छन्। उदाहरणको रूपमा जङ्गलमा मान्छेको जनसङ्ख्याभन्दा बढी चरा चुरुङ्गी, जनावरहरू, पशुपन्छीहरूको बाँदरकै बढी भइसक्यो हजुरले भन्दै हुनुहुन्छ।
नेपालमा त बाँदरकै बढी भइसक्यो।
अब ती बाँदरहरू नै हेरौँ अथवा जङ्गलका जति जनावरहरू छन् ती जनावर चाहिँ मान्छेको जनसङ्ख्याभन्दा बढी छ। तिनको कुनै अस्पताल छैन, डाक्टर छैनन्, तर तिनलाई पनि रोग लाग्छ र तिनले आफ्नो उपचार आफै गर्छन्। किनभने तिनीहरू प्रकृतिसँग जोडिएका छन्, प्राकृतिक वस्तुहरूको उपभोग गर्छन्, प्रकृतिमै अब जन्मिए हुर्केर प्रकृतिबाटै उनको उपचार सम्भव छ। उनले आफ्नो उपचार कसरी गर्ने भन्ने जान्दछन् र त्यो कारण उनीहरूको उपचार त्यसरी भइरहेको छ। त्यही जङ्गली जनावरलाई जब हामीले घरमा ल्याएर पाल्छौँ, फेरि त्यति बेला चाहिँ तिनीहरू पोल्युटेड हुन्छन्। तिनीहरूको शरीरमा चाहिँ चाहिने भन्दा बढी अथवा जति प्रकृतिसँग घुलमेल हुनुपर्ने थियो त्यति हुन नसकेपछि तिनीहरूलाई चाहिँ फेरि उपचार गर्नु परेको छ। अब यहाँ हामीले यो बुझ्नुपर्छ कि त्यो जनावरसँग भएको जो क्षमता छ, जो पशु प्राणीहरूसँग भएको क्षमता छ आफ्नो उपचार आफै गर्न सक्ने, चाहे त्यो पानीमा डुबाएर होस् अथवा तिनीहरूले कुनै चिजवस्तुहरूको सेवन गरेर होस्, तिनीहरूलाई त्यो आफै थाहा पनि छ र उनीहरूले आफ्नो उपचार आफै गरेका छन्। मान्छेको हकमा चाहिँ त्यो सम्भव थियो र अहिले पनि छ। मान्छेले आफ्नो उपचार आफै गर्न सक्छ भन्ने मान्यताबाट रेकीको उत्पादन भयो।
जस्तो वर्ल्डमा चाहिँ तपाईँ धर्म मान्नुहुन्छ भने धार्मिक रूपले भन्दा गड वा परमेश्वर वा अल्लाह जोसुकै होस्, र प्राकृतिक रूपले हेर्दा यो प्रकृति प्रदत्त उपचार गर्ने विधि रेकी विधि हो। त्यसरी बुझ्नु भयो हामीले।
हजुरको क्वेसनमा रेकी धर्म हो अथवा रेकी अध्यात्म हो भन्ने हजुरको क्वेसन हो पक्का।
आध्यात्म यस,
हामीले यसलाई यसरी बुझौँ, रेकी धर्म होइन र रेकी अध्यात्म हो अथवा धर्मभन्दा अलिक बढी। धर्ममा, सबै धर्ममा यही कुरा छ कि हत्या हिंसा गर्नु हुँदैन, कम्तीमा प्रेम गर्नुपर्छ, सद्भाव सबैप्रति, करुणा, दया, माया, प्रेम, यी सबै धर्मका जुन मूलभूत सिद्धान्तहरू छन् रेकीमा छन्।
दया माया करुणा जगाउनुपर्छ,
तर पनि फेरि रेकी धर्मभन्दा बढी विज्ञान हो। यस अर्थमा कि मैले अघि एउटा कुरा प्रसङ्ग उठाइराखेको थिएँ कि मान्छेसँग त्यो एबिलिटी छ कि उसले आफ्नो हिल आफै गर्न सक्छ, तर जन्मजात गुण हो उसलाई प्रकृतिले, ऊ जन्मिँदै गर्दा हामी जसमाथि विश्वास गर्छौँ, भगवान्माथि विश्वास गर्छौँ अथवा प्रकृतिलाई सब सर्वे सर्वा ठान्छौँ, जे गर्छौँ, त्यहीँबाट हामीले चाहिँ जन्मिँदै त्यो उपचारको सामर्थ्य लिएर आउँछौँ।
जन्मजात गुण हो,
जब प्रकृतिमा हामी आयौँ त्यसपछि क्रमैसँग हामी पोल्युटेड हुँदै हुँदै गयौँ। Polluted in a sense of हामी नेचरबाट धेरै टाढा हुन थाल्यौँ, हामी क्रमैसँग नेचर उल्टै बिगार्न थाल्यौँ, नेचरबाट टाढा हुने, नेचरको उपभोग नगर्ने, त्यसलाई चाहिँ मिसयुज गर्ने र हामी चाहिँ त्यसरी आफ्नो शरीरलाई पनि, खास गरी हाम्रो खानपिन, रेकीले ध्यान दिनुपर्ने कुरा चाहिँ खानपिनको कुरा, हाम्रो बसोटको कुरा र हाम्रो चिन्तनको कुरा, यति तिनवटा कुरा, आहार विहारहरू चाहिँ कम्तीमा व्यवस्थित हुनुपर्छ, प्रकृतिसँग जोडिएको हुनुपर्छ।
नेचर बिगार्न थाल्यौँ।
त्यसो हुने बित्तिकै थुप्रै रोगहरू चाहिँ हामी आफ्नो आफै समाधान गर्न सक्छौँ अथवा प्रिभेन्सन भइहाल्छ। Prevention is better than cure. थुप्रै रोग त यसै लाग्दैन कि जति बेला हामी प्रकृतिसँग चाहिँ जोडिसकेका हुन्छौँ। त्यसो हुँदा यसले चाहिँ हामीलाई प्राकृतिक रूपले आफ्नो उपचार गर्नका निम्ति चाहिँ सामर्थ्य बनाउने एउटा प्राकृतिक हिलिङ सिस्टम, यो चाहिँ होलिस्टिक हिलिङ सिस्टम हो। बाँकी थुप्रैमा कुनै पार्टको, कुनै सेक्टरको, कुनै एरियाको उपचार होला, तर रेकीले चाहिँ होलिस्टिक एप्रोचमा हाम्रो उपचार गर्छ र मान्छेमै त्यो सामर्थ्य छ। यो चाहिँ खास गरी धार्मिकभन्दा पनि अलिक बढी आध्यात्मिक हो। यसमा चाहिँ यसका आफ्नै प्रिन्सिपलहरू छन्, यसको आफ्नै इतिहास छ, यसको आफ्नै तरिका छ उपचार गर्ने। यी बारेमा हामी क्रमैसँग कुरा गर्दै जान्छौँ।
यो रेकीको फाइदा चाहिँ के हो?
ओके, रेकीका फाइदालाई मैले चाहिँ चारवटा क्याटेगोराइजमा क्याटेगोराइज गरेको छु।
यसमा खास गरी अघि हामीले कुरा गरे जस्तै हामी हाम्रो उपचार आफै गर्न सक्छौँ, चाहे त्यो रेकी हिलर लिएर सबको सपोर्ट लिएर अथवा नलिएर हामीले केही अभ्यासहरू सिकेर आफ्नो उपचार आफै गर्न सक्ने एउटा आध्यात्मिक उपचार विधिको नाम रेकी हो। यसले के के फाइदा गर्छ भन्दा खास गरी चारवटा एरियाहरूमा, चारवटा क्षेत्रहरूमा यसले फाइदा गर्छ। पहिलो क्षेत्र हेल्थ, स्वास्थ्यसँग सम्बन्धित। आज सबैभन्दा ठुलो धन केही छ भने त्यो स्वास्थ्य हो। रुपियाँ, पैसा, धन सम्पत्ति जतिसुकै भए पनि हामी स्वस्थ छैनौँ भने शारीरिक स्वस्थ, मानसिक स्वस्थ र सामाजिक स्वस्थ, तिनै तरिकाका स्वस्थताहरू चाहिँ आज हामीलाई चाहिएको छ। त्यो कहाँबाट सम्भव हुन्छ भने हामीले आफ्नो रहनसहन, आफ्नो खानपिन, हाम्रो बसोट, हाम्रो यी चिजहरूलाई व्यवस्थापन गर्न जान्नुपर्छ। रेकी लिइसकेपछि, रेकीबाट दीक्षित भइसकेपछि खास गरी हामीले पाउने पहिलो फाइदा भनेको हामी रेकी हिलरहरू अथवा रेकीबाट दीक्षित भएकाहरू, इभन रेकी चाहिँ रेकी लिएका मात्रै मान्छेहरू। अब रेकीमा खास गरी उपचार लिने र उपचार दिने दुई खाले मान्छे हुन्छन्, रेकी हिलर र हिल्ड। त्यो उपचार लिने मान्छे र उपचार दिने मान्छे, यी दुवै खाले मान्छेहरूमा चाहिँ स्वास्थ्यको सबै खाले स्वास्थ्य, त्यो मेन्टल, फिजिकल, इमोसनल जे जे प्रब्लम छ त्यसलाई यसले प्रायःजसो रोगहरू यसले जाति गर्छ र अधिकांश रोगहरूलाई चाहिँ यसले उपचार जाति बनाउनका निम्ति सपोर्ट गर्ने भएकोले पहिलो यसको फाइदा छ हेल्थ। अब दोस्रो कुरा गरौँ, हेल्थ सँगसँगै यसले हाम्रो मेमोरीलाई बढाइदिन्छ। रेकी खालि रेकीको मास्टर हुनु, ग्रान्ड मास्टर हुनु अथवा डिस्टान्स हिलर हुनु वा इभन हिलर मात्रै हुनु, त्यो हुनु भनेको खालि अब यो एउटा सिस्टम जान्नु मात्रै होइन। हामी चाहिँ धेर थोर योगसँग, प्राणायामसँग, मेडिटेसनसँग, ध्यान, योग, ज्ञान सबैसँग जोडिँदै जोडिँदै जान्छौँ र अभ्यास गर्दै जान्छौँ र खानपिनलाई पनि हामी व्यवस्थापन गर्न थाल्छौँ। अनि क्रमैसँग हाम्रो मेमोरी पावर बढेर जान्छ। मान्छेहरूको भनाइ के छ भने उमेर बढ्दै जाँदा, जब उमेर बढ्दै जान्छ अनि हाम्रो मेमोरी पावर चाहिँ घट्दै जान्छ, यस्तो बुझाइ छ। यो चाहिँ गलत हो। जति बेला हामी खानपिनलाई व्यवस्थापन गर्न थाल्छौँ, ध्यान योग मेडिटेसनहरू गर्छौँ, प्राणायामहरू गर्न थाल्छौँ, क्रमैसँग हाम्रो शरीरका सबै पार्टहरू फङ्सनमा जान थाल्छन्। खास गरी मेमोरी चाहिँ एकदमै सार्प हुन थाल्छ र पछि पनि मेमोरी चाहिँ गेन गर्न सकिन्छ। दोस्रो फाइदा रेकीको मेमोरी राम्रो भएर जान्छ। र तेस्रो फाइदा छ यसले चाहिँ वेल्थ भनेको मनी, अघि रुपैयाँ पैसा पनि यसबाट प्राप्त हुन्छ। अघि हामीले इन्फर्मल्ली कुरा गरिराखेको छौँ कि यो फन्डिङ कहाँबाट हुन्छ। फन्डिङ त्यहाँबाट हुन्छ कि जो बिरामी छ उहाँले तपाईँले उपचार गरे बापत पैसा दिनुहुन्छ, सर्टेन पैसा, डक्टरको जस्तो महँगो छैन यसमा, यो सस्तो छ र सामान्य मान्छेहरूले पनि यसलाई एक्सेस गर्न सक्नुहुन्छ। पहिलो यो सस्तो छ। अनि जसले हिल गरिराखेको छ, हिलर हुनुहुन्छ, चाहे मास्टर हुनुहुन्छ अथवा डिस्टान्स हिलर हुनुहुन्छ, उहाँले हिल गरेर पैसा प्राप्त गर्नुहुन्छ। दोस्रो चाहिँ तपाईँले टिचिङ गरेर, त्यो अनलाइन टिचिङ पनि छ आज नेपालमा, इन्डियामा अलिक बढी छ, नेपालमा अलिक कम छ। त्यो अनलाइन टिचिङ होस् अथवा फिजिकल टिचिङहरूबाट पनि पैसा हुन्छ। यसरी चाहिँ यसले अर्थ उपार्जन गर्न साइड जबहरूको रूपमा, पार्ट टाइम जबहरूको रूपमा र हाम्रो फुर्सदको समयलाई चाहिँ सदुपयोग गरेर पैसा आर्जनको माध्यम पनि रेकी बनेको छ। आज थुप्रै गृहिणीहरू खास गरी आफ्नो अतिरिक्त समयलाई चाहिँ महिला पुरुष सबै खाले मान्छेहरूले चाहिँ रेकी सिक्ने र अभ्यास गरेर रेकीका विभिन्न सेन्टरहरू,
तपाईँले अहिले रेकीले फाइदा स्वास्थ्यको लागि हुने भयो, मेमोरी पावर बढ्ने भयो, फाइनेन्सियली पनि यसले सपोर्ट गर्ने भयो भन्नुभयो होइन? अनि रेकी हिलर चाहिँ बन्ने कसरी हो?
म त्यहाँ पुग्छु। म अब एउटा पोइन्ट जोड्छु है त। रेकीका चारवटा फाइदाहरूमा एउटा हेल्थ, एउटा वेल्थ, एउटा मेमोरी र अर्को पनि छ रिलेसनसिप। रिलेसनसिप कसरी बिल्डअप हुन्छ, डेभलप हुन्छ, एक्सटेन्ड हुन्छ अथवा सम्बन्धमा प्रगाढता ल्याउँछ रेकीले। रेकी हिलर हुनु भनेको सबै इगोहरू, खास गरी हामी इगो बोकेर अथवा हामी चाहिँ फर्गिभ नगरेर कुण्ठा बोकेर, घाउहरू बोकेर शरीरमा यसरी जीवन बाँचिराखेका छौँ।
कुण्ठा बोकेर बाँचिरहेछौँ नि होइन, ईर्ष्यामा बाँचिरहेछौँ होइन?
ईर्ष्या, डाहा, रिस, एकदमै एकदमै बस त्यसलाई कम नगरिकन हिलर हुन असम्भव जस्तै हुन्छ।
समाज आज कम्प्लिकेटेड बन्दैछ, त्यही कारण त्यसलाई कम गर्न सक्छ?
जतिन्जेलसम्म हामीसँग कुण्ठा हुन्छ, रिस, द्वेष, यी सबै चिजहरू हुने मान्छे एउटा हिलर हुन सम्भव छैन अथवा उसले राम्ररी रोग जाति गर्न सक्दैन। ऊ आफू पनि रोगै रोग पालेर बसेको मान्छेले रोग चाहिँ जाति गर्न सक्दैन। यसमा चाहिँ हिलर नै पहिला स्वस्थ हुन जरुरी छ। स्वस्थ कुन सेन्समा भने ऊ मेन्टल्ली पनि कुनै पनि डिस्टर्ब नभएको, इगो नभएको, अरूप्रति ईर्ष्या डाह नभएको मान्छे मात्रै स्वस्थ हिलर हुने भएको हुनाले अब जब त्यस्तो हुन्छ त्यति बेला कसैसँग कम्पिटिसन हुँदैन, कसैप्रति उसको वैरभाव हुँदैन र उसले सबैलाई फरगिभ गर्ने, सबैलाई क्षमा दिने भएको हुनाले अब उसको सम्बन्धमा तगारो आउँदैन, कुनै समस्या पनि उसले म्यानेज गर्न थाल्छ।
यो हो नि सर, गोपाल सर, यो साँच्चै मान्छेले अहिलेको दुनियाँ हेर्नुहुन्छ भने एकदम प्रतिस्पर्धात्मक दुनियाँ छ। मान्छे यो भएन, ऊ भएन, यस्तो भएन, त्यो भएन, होइन? हामीले समाजमा त सुनिरहेछौँ, हाम्रै घर परिवारमा त्यही छ, राष्ट्रहरूमा त्यही छ, देश देश बिचको समस्या हेर्नुहोस्, युक्रेन र रसियाको वारलाई हेर्नुहोस् वा हिजोको गल्फ वारलाई वा फर्स्ट वर्ल्ड वार वा सेकेन्ड वर्ल्ड वारलाई हेर्ने हो भने तपाईँले यो सबै अहिले भनेको कुरा सबै मानिसमा आउने हो भने संसार त वैराग्यमा जाने भयो।
एकदमै गजब, सही कुरा उठान गर्नुभयो। हामी हिस्ट्रीको सेगमेन्टमा यो कुरा गर्नेछौँ। जति बेला जापानमा चाहिँ भूकम्प जाँदै थियो 1923 सेप्टेम्बरतिर, त्यति बेलाको त्यो भूकम्पमा 40,000 मान्छे मरे, 50,000 मान्छे घाइते भए। त्यति बेला चाहिँ रेकीका प्र्याक्टिसनर्सहरू त्यहाँ हुनुहुन्थ्यो र उहाँहरूले निःशुल्क रूपमा राज्यले दिन नसकेका सेवाहरू त्यहाँ प्रदान गर्नुभएको छ। नेपालकै पनि अस्ति भएको ठुलो भूकम्पमा थुप्रै रेकी हिलरहरूले रेकी अफिसहरूमा, रेकी इन्स्टिच्युटहरूमा चाहिँ हिलिङ गर्नुभएको छ। हाम्रो विश्वास कति छ र हामी त्यहाँ कति जान्छौँ वा कति बिलिभ गर्छौँ भन्ने एउटा पाटो रह्यो। तर ती सेक्टरका मान्छेहरू जो मेन्टल्ली डिस्टर्ब भएका, फिजिकल्ली ड्यामेज भएका, अलिकति शारीरिक मानसिक सबै खाले रोगहरूबाट यसले सपोर्ट गर्ने भएको हुनाले
जस्तो अहिले हामी हाम्रो एजमा आएर दुईवटा ठुला डिजास्टरहरू वर्ल्डमा देखियो, त्यो नेपालमा पनि दुईवटा ठुला डिजास्टरहरूमा हामी पऱ्यौँ। एउटा कोभिडको यो डिजास्टर 75 सालको हाराहारीमा 75-76मा हेर्नुहुन्छ भने धेरै मान्छेहरू कोभिडको कारणले क्षति पनि भयो, मान्छेहरूमा डिप्रेसन बढ्यो, मान्छेहरूमा धेरै कुराहरू चाहिँ यसले लिएर आयो भने अर्कोतर्फको हेर्ने हो भने 2072 सालको भूकम्पपछि पनि मानिसहरूमा यो स्थिति सिर्जना भएको थियो। रेकी हिलरहरूले यसलाई मिनिमाइज गर्न कतिको भूमिका खेलेको?
एकदमै राम्रो क्वेसन गर्नुभयो। हजुरको क्वेसन अघि पनि एउटा उठाउनु भएको छ, रेकी हिलर हुन चाहिँ के गर्नुपर्छ, कस्तो मान्छे रेकी हिलर हो भनेर हजुरको अघिको प्रसङ्ग आइराखेको थियो। म त्यसैसँग जोड्दै यो क्वेसनको पनि आन्सर दिन्छु।
जरुर जरुर।
रेकी हिलर अघि मैले भने जस्तै उसँग यी सबै खाले इगोदेखि लिएर जे जति उसँग मनमुटाव छ, तनाव छ, समस्या छ, मेन्टल्ली फिजिकल्ली डिस्टर्ब भएका मान्छेलाई गाह्रो हुन्छ हिलर हुनका निम्ति। ती कुराहरूबाट हट्दै, ती कुराहरूलाई म्यानेज गर्दै, माइन्ड म्यानेजमेन्ट गर्दै गर्दै हिलर बन्ने हो। हिलर बनिसके पछाडि ऊ एउटा राम्रो काउन्सेलर पनि हो। उसले हिल मात्रै गर्ने होइन, मेन्टल्ली उसलाई चाहिँ अथवा सही राइट ट्र्याक देखाउने मान्छे पनि रेकी हिलर हुन्छ। अब हजुरले भने जस्तो हिलर एकदमै रेकी हिलर भनेको हेल्थको काउन्सेलर हो।
काउन्सिलर हो रेकी हिलर भनेको,
उसको मेन्टली डिस्टर्ब छ भने अब हिलिङ भनेको एकहोरो हिल गरेर एनर्जी पठाएर उसको शरीरमा चाहिँ ट्रान्सफर्मेसन ल्याउने र उसलाई चाहिँ पोजिटिभली उसलाई चेन्ज गर्ने मात्रै होइन, त्यो गर्ने नै हो।
परिवर्तन गर्ने,
त्यो बाहेक उसलाई काउन्सेलिङ गरेर, उसलाई साइकोलोजिकली ट्रिट गरेर, उसलाई सही ढङ्गले आहार विहारहरूको बारेमा सहयोग गरेर, सपोर्ट गरेर, सल्लाह दिएर अनि बिस्तारै त्यो ट्र्याकमा हिँडाउने मान्छे भएको हुनाले रेकी हिलर एउटा राम्रो काउन्सेलर हो। ऊ एउटा मनोवेत्ता पनि हो। उसको मनोभाव बुझेर उसलाई त्यही अनुसार गाइड पनि गर्नुपर्छ। उसले हेल्थमा पनि उसले सर्टेन इन्स्ट्रक्सन एडभाइसहरू गर्न सक्छ। र अब अघि हजुरले राख्नुभएको जुन क्वेसन छ, जहाँ जहाँ समस्याहरू परेको छ ती ठाउँहरूमा रेकी हिलरहरूले, डिस्टान्स हिलरहरूले चाहिँ धेरै सपोर्टहरू गर्न सक्नुहुन्छ। अहिले पनि हामी कहाँ मात्रै होइन, संसारभरि आज मानसिक रोगीहरूको सङ्ख्या यति धेरै बढेर गएको छ र यसको उपचार डाक्टरबाट कति सम्भव छ कति छैन, मान्छेहरूले त्यसको प्र्याक्टिस त गरिरहेका छन्, तर कम्प्लिटली जाति हुने, पुरै रिकभर हुने सम्भावना त कमै छ। तर हिलिङबाट चाहिँ यसको 80-90% क्रमशः मेन्टल्ली डिस्टर्ब भएका मान्छेहरू जो स्ट्रेस, एन्जाइटी, फोबिया होइन, इन्सोम्निया, थुप्रै खाले डिजिजहरू आज चाहिँ डिप्रेसन सबभन्दा ठुलो समस्या संसारमा देखिएको छ।
डिप्रेसन,
यी सबैको सबभन्दा भरपर्दो र एकदमै प्रभावकारी उपचार भनेको हिलिङ नै हो। हिलिङबाट अब हिलिङ कसरी हुन्छ, जाति कसरी हुन्छ त, मान्छेले कसरी उपचार, निको कसरी हुन्छ?
निको कसरी हुन्छ? अहिले त मान्छेलाई के चाहिएको छ भने हस्पिटल गएपछि ज्वरो आउँदा औषधि खाएर वा अरू रोग लाग्दाखेरि छिटो छिटो ट्रिटमेन्ट चाहिएको छ नि त।
गजब गजब, हजुरले सही कुरा गर्नुभयो, सही सही, एकदम राम्रो कुरा गर्नुभएको छ।
कति कति समय लाग्छ त्यो तपाईँले?
अब ठ्याक्कै यहाँ के चाहिँ बुझ्नुपर्छ भने हामीले अघि नै एउटा कोटेसनबाट सुरु गऱ्यौँ कि हाम्रो उपचार गर्न हामी आफै सामर्थ्य छौँ। खास गरी खानपिनलाई व्यवस्थापन गर्ने बित्तिकै, खानपिनमा सुधार गर्ने बित्तिकै, किचनलाई राम्रो पार्ने बित्तिकै, सोच विचारहरू व्यवस्थापन गर्ने बित्तिकै हामी थुप्रै रोगहरूको आफै उपचारक हो। अब यो ट्र्याक दिएर, यो वे, यो बाटोहरू सिकाएर क्रमैसँग हामी चाहिँ हिल गर्दै जान्छौँ। यसको रोगको प्रकृति र कति समयदेखि चाहिँ व्यक्तिमा त्यो समस्याले गाँजेको छ, समस्याले ग्रसित छ, त्यो हेरेर यसलाई 3 दिन, 7 दिन, 11 दिन, 9 दिन, 21 दिनदेखि लिएर मैले आफैले चाहिँ एउटा बिरामीको 6 महिनासम्म उपचार गरेको छु। एउटै बिरामी उसले 4-5 वर्ष यता चाहिँ मेन्टल, फिजिकल, इमोसनल 8-10 वटा समस्याहरूबाट ग्रसित भएर थुप्रै ठाउँहरू भिजिट गरेर कहीँ केही सिप्न लागेपछि मसँग जोडिएर मैले 6 महिना जति बेला रेकीको मास्टर ट्रेनिङ सकाएको थिएँ मैले, अनि उहाँलाई रेगुलर होइन दिनैपछि 1-1 घन्टा, अब कसरी हिलिङ हुन्छ, जाति कसरी हुन्छ हामी कुरा गर्छौँ यसबारेमा पनि। मैले चाहिँ 6 महिनासम्म एकजना बिरामीको उपचार गरेँ र अन्त्यमा उहाँ एकदमै राम्रो जाति हुनुभयो।
स्वस्थ हुनुभयो,
एकदम 26 मिनटको उहाँले भिडियो बनाएर मेरो युट्युबमा चाहिँ मैले अपलोड पनि गरेको छु। अब उहाँले आफ्नो प्रतिक्रिया त्यहाँ दिनुभएको छ। त्यसो भएको हुनाले कति समय लाग्छ भन्दा डाक्टरकोमा जस्तो तुरुन्तै औषधि खाने बित्तिकै जो जाति भइहाल्ने, जरुवाको टाउको दुखेको हामी ट्याब्लेट खाँदा इन्जेक्सन लाउँदा जो जाति भइहाल्ने हुन्छ, यसमा त्यस्तो छिटो त हुँदैन, तर अलिकति टाइम लिन्छ यसले। यसमा अलिकति धैर्यता चाहिन्छ, थोरै धैर्यता चाहिन्छ। यसले 2-3 महिनासम्म पनि जान सक्छ, तर धेरै अप्ठ्यारो। एड्स, क्यान्सर जस्ता रोगहरूको कम्प्लिट जाति नगर्ला, भित्री रोगहरू जो छन् शरीरमा आउने तिनीहरूलाई पूर्ण जाति बनाउन नसक्ला, तर तपाईँले औषधि सेवन गर्दै गर्दै पनि हिलिङ गर्न सक्नुहुन्छ।
आत्मबल बढाउँछ यसले।
आत्मबल बढाउँछ, इनर्जी बढाउँछ तपाईँको, होइन, इम्युनिटी पावर बढाउँछ, तपाईँको वरिपरिको औरा भन्छौँ हामी, आभामण्डल बढाउँछ।
सो
यी सबै चिजहरूले चाहिँ तपाईँ
अब तपाईँले यो अहिले भन्दै गर्दाखेरि तपाईँ ग्रान्ड रेकी मास्टर होइन, ग्रान्ड रेकी मास्टर, यो बन्न चाहिँ के गर्नुपर्छ?
हस् हुन्छ, हामी त्यसबारेमा कुरा गरौँ। यसलाई चाहिँ रेकीका लेभलहरू भनिन्छ। खास गरी हामी उसुई रेकीसँग रिलेटेड रेकी विभिन्न प्रकारका छन्। अघि हामीले भन्दै गरेको रेकी इतिहास जो नेपालबाट सुरु भएर नेपालमै अहिले आइपुगेको छ अनि हामी नेपालमा यसको प्र्याक्टिस गरिराखेको छौँ। आज रेकीमा प्र्याक्टिस गर्ने थुप्रै मान्छेहरू हुनुहुन्छ, थुप्रै मानवहरू हुनुहुन्छ।
कति छन् नेपालमा टेन्टेटिभ?
नेपालमा टेन्टेटिभ केही हजार मान्छेहरू होइन एउटा हिलरको रूपमा काम गरिराख्नु भएको छ। अब त्यसको विभिन्न तह भएकोले तलको तहमा अलिक बढी हुनुहुन्छ, माथिल्लो तहमा कम हुँदै जानुहुन्छ।
यसमा पनि हायरार्की छ।
अब यसमा हायरार्की छ। यो चाहिँ यसका जम्मा 4वटा लेभलहरू हुन्छन् रेकीका। उसुई रेकी जो जापानिज रेकी उपचार विधि छ, यसका 4वटा लेभलहरू हुन्छन्। त्यसलाई first degree, second degree, master degree र ग्रान्ड मास्टर भनिन्छ। म यसको बारेमा संक्षिप्तमा बताउँछु। फर्स्ट रेकी डिग्री भनेको एकदमै अननोन मान्छेहरू, जसको बारेमा केही थाहा, जसलाई केही थाहा छैन, रेकी सुनेको छ अनि उसले एडभर्टाइज हेरेको छ, लेखेको छ कि 21 दिनमा डक्टर बनाऊ। मान्छेहरूलाई अचम्म लाग्छ, 21 दिनमा डक्टर बन्ने कुरा कसरी सम्भव होला?
दसौँ वर्ष पढ्दा भइरहेको छैन, यो त कतै यो ठगी धन्दा पो हो कि भन्ने छ।
दसौँ वर्ष करोडौँ खर्च छ आजको दिनमा त, यो सम्भव, यो ठगी धन्दा हो कि, हजुरले भन्नुभयो जस्तै यो ठगी धन्दा हो कि, यो चाहिँ मान्छेलाई झुक्याउने अल्मल्याउने हो कि, 21 दिनमा कहाँबाट डक्टर बन्ने, यस्तै चाहिँ कुराहरू तर्क वितर्कहरू हामी कहाँ आउनु स्वाभाविकै छ। खास गरी रेकीले कसरी उपचार सम्भव छ, यसका लेभलहरू के के हुन्, यसमा 4वटा लेभल हुन्छन्। फर्स्ट डिग्री गर्नको लागि चाहिँ अघि मैले भने जस्तो जसलाई केही थाहा छैन तर मेन्टल्ली, फिजिकल्ली, इमोसनल्ली केही डिस्टर्ब छ, आफूमा केही समस्या छ र उसलाई यो लाग्छ कि म डक्टरको औषधिबाट भन्दा हिलिङबाट जाति हुन्छु कि यो सेक्टरमा गएर केही गरौँ न त, तर म हिलरै बन्छु भन्ने कसैले कन्सेप्ट राख्छ भने 2 दिनको ट्रेनिङ लिएर, यसको विधि पनि सिकाएँ मैले, बनाएँ कि 2 दिनको ट्रेनिङ लिनपर्छ। त्यो ट्रेनिङमा हामी आफूमा ऊर्जा कसरी ल्याउने, आफ्नो चाहिँ औरा कसरी बढाउने, एनर्जी कसरी आफ्नो शरीरबाट फ्लो गर्ने विधि टेक्निकहरू सिकाउँछौँ, जसमा चाहिँ मेडिटेसन, ध्यान, योग, साधना, प्राणायाम सबै पर्छ। अनि उसलाई ट्रेनिङहरू पनि सिकाउँछन् र फर्स्ट डिग्रीको 2 दिनको ट्रेनिङ र 21 दिनको साधना गर्नुपर्छ। 2 दिनको ट्रेनिङ र 21 दिनको साधना गर्नुपर्छ।
21 दिनको साधना।
अब साधना के गर्ने?
साधना भने चाहिँ के हो?
अब ट्रेनिङमा त हामी विधि तरिकाहरू सिकाउने भयौँ। 21 दिनसम्म तपाईँले यो यो गर्नुपर्छ। साधनामा के के गर्ने भन्दा खानपिनमा विचार गर्ने 1 नम्बर। दोस्रो नम्बरमा खानपिनमा विचार गरिसकेपछि दोस्रो नम्बरमा आहार विहार, त्यो बाहेक अरू कुराहरू पनि, र तेस्रो चाहिँ सम्भव भएसम्म फास्टिङ बस्ने। अब सकिन्छ 2 छाकै, सकिँदैन भने एक टाइम चाहिँ एक फास्टिङ बसेर तपाईँ चाहिँ क्रमैसँग अगाडि बढ्दै जानुपर्छ। अब त्यसमा कतिपय कुराहरू चाहिँ अब बार्नुपर्ने कुराहरू पनि हुन्छन्, जस्तै मांसाहारी नहुने, त्यस्तै गरेर चाहिँ सेवनका कुराहरूमा पनि कतिपय कुराहरू छोड्ने र हामी चाहिँ प्राणायाम, ध्यान, योग सिकाउँछौँ र केही फिजिकल एक्सर्साइज सहितका केही टेक्निकहरू सिकाउँछौँ। 21 दिन रेगुलर 1-1.5 घन्टा दिनै पछि गर्नुपर्छ। 21 दिन गर्नुभयो र 2 दिनको ट्रेनिङ लिएपछि फर्स्ट डिग्री पुरा भयो। फर्स्ट डिग्रीमा तपाईँ 2 खाले हिलर हुनुहुन्छ।
एउटा सेल्फ हिलर भनेको आफ्नो उपचार गर्नुहुन्छ। तपाईँको शरीरको 7वटा पोइन्टहरू, 22वटा पोइन्टहरू र 7वटा चक्रहरू सबैको तपाईँ उपचार गर्न सक्ने हुनुहुन्छ फर्स्ट डिग्रीमा। र त्यस पछाडि छोएर गर्न मिल्ने, जस जसलाई छोएर गर्न मिल्छ उहाँहरूलाई चाहिँ तपाईँले छोएर उपचार गर्न पनि सक्नुहुन्छ, कन्ट्याक्ट र सेल्फ हिलर हुनुहुन्छ फर्स्ट डिग्रीमा। त्यस पछाडि सेकेन्ड डिग्री। अब सेकेन्ड डिग्री पनि त्यसको 21 दिनपछि तपाईँले केही समय प्र्याक्टिस गरेपछि चाहिँ सेकेन्ड डिग्री अन्तर्गत अब यसमा पनि 2 दिनकै ट्रेनिङ हुन्छ र 3 महिनाको साधना गर्नुपर्छ। अब 3 महिनाको साधनामा यसमा चाहिँ केही सिम्बोलहरू हैन, केही सिम्बोलहरू, त्यस पछाडि साधना र आफ्नो शरीरलाई उसले चाहिँ प्युरिफाई गर्नुपर्ने अरू केही टेक्निकहरू, विधिहरू छन्। ती सबै गर्दै गर्दै ऊ चाहिँ दोस्रो डिग्री गरिसके पछाडि डिस्ट्यान्स हिलर बन्छ। अब डिस्ट्यान्स हिलर भनेको के? सरी, डिस्ट्यान्स हिलर भनेको तपाईँ यहाँ बसेर संसारभरिका मान्छेहरूको उपचार गर्ने उपचारक, दूर चिकित्सक। संसारभरिका मान्छेहरूलाई यहीँ बसेर उपचार गर्ने, त्यसको लागि सिम्बोल हुन्छ, मन्त्रहरू अथवा सर्टेन टेक्निकहरू प्रयोग गरेर उपचार गर्ने विधि हो दोस्रो डिग्रीमा। त्यस पछाडि तेस्रो डिग्री आउँछ। तेस्रो डिग्रीमा चाहिँ 5 देखि 7 दिनको ट्रेनिङ र 6 महिनाको साधना गर्नुपर्छ। त्यति साधना गरिसके पछाडि तपाईँ मास्टर बन्नुहुन्छ रेकीको।
तपाईँ अहिले चाहिँ ग्रान्ड मास्टर हुनुहुन्छ होइन? रेकीको विषयमा चाहिँ तपाईँले अहिले जुन खालको आफ्नो जो अनुभवहरू गर्दै आउनुभएको छ, ती अनुभवहरूलाई हेर्ने हो भने यो हामीले दैनिक जीवनमा यसलाई कसरी प्रयोग गर्न सक्छौँ? आजको संस्करणमा हामी अन्तिमतिर पनि छौँ।
हजुर,
यो हाम्रो दैनिक जीवनमा चाहिँ हामीले सामान्य भाषामा बुझ्ने गरी भनिदिनुहोस् कि दैनिक जीवनमा यसलाई कसरी ल्याउन सकिन्छ?
एकदमै राम्रो क्वेसन। म अघिकोलाई पनि सकाएँ त। त्यसो हुँदा अब first degree, second degree, master degree पछि ग्रान्ड मास्टर हुन्छ। अब मास्टरमा 5 देखि 7 दिनको ट्रेनिङ र 6 महिनाको साधना, त्यस पछाडि ग्रान्ड मास्टरमा 7 देखि 10 दिनको ट्रेनिङ र 1 वर्षको साधना। साधनाका विधिहरू तिनै हुन्छन् र यसरी चाहिँ first degree, second degree, master degree र ग्रान्ड मास्टरसम्म तपाईँले बढीमा 2 वर्षसम्म निरन्तर साधना गर्नुभयो भने चाहिँ हजुर कम्तीमा ग्रान्ड मास्टरसम्म पुग्नुहुन्छ। अब एभ्रिडे लाइफमा कसरी प्रयोग छ, हाम्रो जस्तो विकासोन्मुख देशमा यसको के महत्त्व छ, एकदमै सान्दर्भिक क्वेसन छ। आज हामी आर्थिक हिसाबले कमजोर, समयको हिसाबले, समय व्यवस्थापनको हिसाबले गाह्रो र बौद्धिकता पनि, खास गरी हामीसँग समस्या कहाँनिर आउँछ भने बौद्धिकता पनि यसमा चाहिने हो कि, पैसा धेरै चाहिन्छ कि, समय बढी लाग्छ कि यो सिक्नको लागि र हिलर बन्नको लागि, यो क्वेसन हुनसक्छ।
जरुर।
अब यसको लागि चाहिँ के छ भने यसको लागि खासै धेरै पैसा लाग्दैन। तपाईँ रेकी हिलर बन्नको लागि फर्स्ट डिग्री, सेकेन्ड डिग्री, कम्तीमा दोस्रो डिग्रीसम्म गरियो भने हामी distance healer, contact healer, self healer र डिस्ट्यान्स हिलर हुन्छौँ।
यो त हिलिङ भएर त्यसको गुरु हुनुभयो, तर हामी जस्तो सामान्य मानिसले दैनिक जीवनमा यसलाई कसरी ल्याउन सक्छ?
गजब। पहिला हामीले यसलाई सिक्नको लागि पैसा धेरै लाग्दैन अनि अभ्यास गर्नको लागि टाइम पनि अतिरिक्त टाइम छुट्याउनु पर्दैन। जस्तै मैले आफ्नै कुरा गर्दा अहिले म कलेज पढाइराखेको छु हैन, बाँकी मेरा पेसा व्यवसाय जे छन् सबै पनि गरिरहेको छु र फेरि हिलिङ पनि काम गरिरहेको छु। हिलिङको टिचिङ गर्ने, दीक्षा दिनेदेखि लिएर अब हिलिङ गर्ने सबै गरिरहेको छु। त्यसो हुँदा यसलाई अतिरिक्त समय पनि लाग्दैन, हजुरले साधना गर्नको लागि समय नलाग्ने, पैसा धेरै नलाग्ने र धेरै उच्च शिक्षा पनि चाहिँदैन। यसलाई सामान्य लेखपढ गर्न सक्ने मान्छेले गर्न सक्ने भएकोले उसमा इच्छा शक्ति चाहिन्छ। जति बेला इच्छा शक्ति हुन्छ हामी रेकी सिक्न र आफूलाई सुरक्षित गर्न स्वास्थ्यको हिसाबले। आज स्वास्थ्य मात्रै छैन रेकीले दिने, यसले धन पनि दिन्छ, यसले सम्बन्ध पनि दिन्छ, यसले सम्झना शक्ति पनि दिन्छ। हेर्नुहोस् है, चौतर्फी विकास, एउटा सर्वाङ्गीण विकास व्यक्तिको, अनि आफूले गरिरहेको पेसा
चौतर्फी विकास हुने भयो, व्यक्तित्व विकास पनि हुने भयो, आर्थिक विकास पनि हुने भयो, मेन्टली विकास पनि हुने भयो, सबै विकास हुने भयो।
सबै विकास गर्ने भयो रेकीले। अब त्यसको लागि चाहिँ हामीले अलिकति इच्छा शक्ति बढाएर थोरै रेकी हिलरहरूसँग कन्ट्याक्ट गरेर ट्रेनिङ लिएर अलिकति चाहिँ हामीले प्र्याक्टिस गऱ्यौँ भनेदेखि रेकीबाट चाहिँ सबै पक्षको विकास गर्नका निम्ति सहयोग पुग्छ भन्ने मलाई लाग्छ।
हजुर गोपाल सर, हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। जुन रेकी उपचार पद्धतिको विषयमा आजको संस्करणमा यहाँले जति कुराहरू राखिदिनु भयो यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु र आगामी अङ्कहरूमा पनि तपाईँसँग यो बहसलाई हामी निरन्तरता दिनेछौँ र तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद।
दर्शकहरू, आजको संस्करणमा हामीले रेकी उपचार पद्धतिको इतिहासलाई खोतल्ने प्रयास गर्यौँ। रेकी उपचार पद्धति नेपाल जस्तो देशको लागि किन आवश्यक छ, यसमा अलिकति संक्षिप्त कुराकानी गर्यौँ। ग्रान्ड मास्टर हुनको लागि वा रेकीका विभिन्न चरणहरू पार गरेर गुरु हुनको लागि के गर्नुपर्छ त्यो विषयमा नि आज हामीले अलिकति कुराकानी गरेका छौँ। र आगामी अङ्कमा हामी रेकी उपचार पद्धति हाम्रो दैनिक जीवनमा कसरी प्रयोग गर्न सकिन्छ, आज हामीले भनेका छौँ। रेकीबाट चारवटा ठुला फाइदाहरू छन्। स्वास्थ्यमा फाइदा छ, जीवनका बहुआयामिक क्षेत्रहरूमा यसको फाइदा छ, मेन्टल्ली यसको फाइदा छ, फिजिकल्ली फाइदा छ, फाइनेन्सियल्ली यसको फाइदा छ र समाजमा व्यक्तित्व विकास र नेतृत्व विकास अनि त्यो सँगसँगै हामीले सम्बन्धहरूमा नयाँ आयाम थप्न पनि रेकी महत्त्वपूर्ण छ भन्ने सम्मका विषयवस्तुहरूलाई आजको संस्करणमा उठान गरेका छौँ। आगामी दिनहरूमा पनि यी विषयहरूलाई निरन्तरता दिँदै जानेछौँ। आजका मेरा अतिथि रेकी ग्रान्ड मास्टर गोपाल अधिकारीलाई पुनः एकपटक धन्यवाद दिँदै आजको संस्करणबाट बिदा चाहन्छौँ। नमस्कार।